भारतमा महिलाको स्वास्थ्य र आर्थिक हिस्सामा व्यापक असमानता रहेको छ। यो मामिलामा भारत विश्व स्तरमा 112 स्थानमा छ। अघिल्लो साल 108 स्थानमा थियो। यो चोटि 4 अङ्क गुमाई 112 स्थानमा पुगेको हो। वर्ल्ड इकोनोमिक फोरमका अनुसार आइल्यान्ड लैङ्गिक समानताको पहिलो स्थानमा छ र त्यस्तै गरी नर्वे दोस्रो र फिनल्यान्ड तेस्रो स्थानमा रहेका छन्। वर्ल्ड इकोनोमिक फोरमको जेन्डर ग्याप रिपोर्टका अनुसार चीन 106, श्रीलङ्का 102, नेपाल 101, ब्राजिल 92, इन्डोनेसिया 85, बङ्गलादेश 50औं स्थानमा रहेका छन्। पाकिस्तान 151, इराक 152 र यमन 153 स्थानमा रहेको छ। WEF ले पहिला लैङ्गिक असमानताको अन्त्य हुन 108 वर्ष लाग्ने अनुमान गरेको थियो, तर महिलाहरूको विभिन्न क्षेत्रमा बढाएको प्रतिनिधित्वको कारण 99.5 वर्षमा लैङ्गिक असमानता अन्त्य हुने आकलन गरेको छ। यो स्थिति महिलामा हुने शिक्षा, स्वास्थ्य, राजनीतिमा व्याप्त असमानताले सिर्जना गरेको हो। यो क्षेत्रमा केही सुधार भने आएका छन्। जेनेभामा WEF ले जानकारी दिए अनुसार राजनीतिमा महिलाको प्रतिनिधित्वमा उल्लेखनीय सुधार आएको छ। विश्वभर तल्लो सदनमा महिला प्रतिनिधित्व 25.2% र मन्त्रीमण्डलमा 21.2% रहेको छ। तर आर्थिक असमानता भने व्यापक छ। अघिल्लो 202 सालमा अन्त्य हुने आकलन गरेको आर्थिक समानता 257 वर्षमा मात्र अन्त्य हुने देखिन्छ। प्रतिवेदनका अनुसार सबभन्दा ठूलो चुनौती क्लाउड कम्प्युटिङ, इन्जिनियरिङ, डाटा र AI जस्ता क्षेत्रमा महिलाको प्रतिनिधित्व कम हुनु नै हो। WEF मा पहिलोपल्ट जेन्डर ग्याप सम्बन्धी रिपोर्ट प्रकाशित गर्न सुरु सन् 2006 मा गरिएको थियो। उक्त समय नेपाल 111 स्थानमा थियो र भारत 98 स्थानमा थियो। अहिले नेपालले सुधार गरी 100 स्थानमा आइपुगेको छ भने भारतको स्थिति बिग्रिएर ऊ अहिले 112 स्थानमा पुगेको छ। राजनैतिक सशक्तिकरणको मामलामा 59औं स्थानमा नेपाल छ भने स्वास्थ्यमा 131, आर्थिक सहभागितामा 101 र शिक्षा प्राप्तिको मामलामा 133औं स्थानमा नेपाल रहेको छ। WEF का अनुसार नेपालमा 63.2% महिलाहरूको आर्थिक क्षेत्रमा सहभागिता रहेको छ, जुन अझै पनि पर्याप्त होइन। भारतमा 35.4%, पाकिस्तानमा 32.7% र यमनमा 27.3%, सिरियामा 24.9%, इराकमा 22.7% महिलाहरूको आर्थिक सहभागिता छ।